ल सम्पूर्ण गाइसहरू, तपाईँहरूलाई स्वागत छ रमन भ्लगमा है। आज हाम्रो कार्यक्रम निकै महत्त्वपूर्ण कार्यक्रम छ।
हस् हस् हस्।
याङ कम्युनिष्ट लिग नेपालद्वारा आयोजना गरिएको श्रम तथा उत्पादन वाइसिएल अभियान अन्तर्गत वृक्षारोपण तथा सरसफाई कार्यक्रम रहेको छ। आज निकै महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी भएका छौँ र सुनसरी गाउँपालिका का अध्यक्ष अनि त्यसपछि सुनसरी गाउँपालिका जयमकसलाका वाइसिएल प्रतिनिधि लगायत सम्पूर्ण वाइसिएलका साथीहरू आज सुनसरी झरनातर्फ हामी जाँदैछौँ र सरसफाइ गर्दै हामी यतिखेर सरसफाइ अभियानमा लागेका छौँ र हामी यो सिँढी भट्किएको सिँढीलाई निर्माण गर्दै र यिनी झार जङ्गलहरूलाई सरसफाइ गर्दै हामी सुनसरी झरनातर्फ हाम्रो यात्रा कन्टिन्यू रूपमा अगाडि बढिरहेको छ र हामी यतिखेर सुनसरी झरनातर्फ जाँदैछौँ र आज हामी सुनसरी झरनाको गार्डनमा वृक्षारोपण गर्नेछौँ र हाम्रो कार्यक्रम आज एकदमै महत्त्वपूर्ण छ।
ल एकदम ठिक छ।
भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गरेँ। र आज हाम्रो माझमा सुनसरी गाउँपालिका अध्यक्ष कीर्तिमान पुन मगर पनि हुनुहुन्छ र साथै वाइसेलका बुद्धिजीवी, वाइसेलका प्रतिनिधि, वाइसेलका कमान्डरहरू लगायत सम्पूर्ण वाइसेलका टिमहरू आज यहाँ उपस्थित हुनुहुन्छ।
अडिकेट सुनसरी गाउँपालिका हुँदैछ है वाइसेलको तर्फबाट।
ल सम्पूर्ण गाइस, तपाईँहरूलाई स्वागत छ रमन भ्लगमा। र आज याङ कम्युनिष्ट लिग नेपालले सञ्चालन गरेको सरसफाइ अभियानमा सुनसरी झरनाको निम्ति अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो हुनेछ र हामी सुनसरी झरनातर्फ हाम्रो यात्रा कन्टिन्यू रूपमा अगाडि बढिरहेको छ र हामी सुनसरी झरनातर्फ गइरहेका छौँ र हाम्रो टिमहरू कोही अगाडि गइसकेका छन् भने कोही पछाडि छन् र हामी यतिखेर सुनसरी झरनातर्फ जानेछौँ। ल गाइसहरू,
हाम्रो रोप्ने कहाँ कहाँ हो? हामी पनि सहयोग गर्छौँ नि त।
अलिकता भारी बाटो, तर के हुन्न, यति भारी त म दिल्ली नै पुग्छु।
सुनसरी झरना वृक्षारोपणको यो लगेर पारी छोडिदिनु होला सर है।
ए ल हस् ल।
आउँछ त्यही ठाउँलाई।
हेलो,
हस् ल है, हजुरहरूलाई स्वागत छ है।
धन्यवाद सर।
धन्यवाद धन्यवाद।
वाइसेल नेपाल सुनसरी गाउँपालिकाले केन्द्रीय नीति अनुसार हाम्रो आज श्रम तथा सरसफाइ कार्यक्रममा जुटेका छौँ र वृक्षारोपण कार्यक्रममा जुटेका छौँ।
हजुर एकदम
हामी एकछिनपछि सुनसरी झरनामा गएर वृक्षारोपण कार्यक्रम गर्नेछौँ र लगतै यो सरसफाइ कार्यक्रमलाई जोड्दै चाहिँ हामी झरनातिर प्रस्थान गर्नेछौँ।
ल हस्, धन्यवाद सर। अब हाम्रो कार्यक्रम रहेको छ, हामी वृक्षारोपण पनि गर्नेछौँ र हामी यो भट्केको सिँढीहरू निर्माण गर्दै र बाँकी यिनी झारहरू फान्दै हामी जानेछौँ। र हाम्रो याङ कम्युनिष्ट लिग नेपालले एकदमै राम्रो काम गर्न लागेको छ र एक दिने श्रमदान र वृक्षारोपण साथै र यो सिँढीलाई निर्माण गर्ने, यो चाहिँ भट्केको सिँढीलाई मर्मत गर्ने कार्यक्रम रहेको छ। र हो सर, तपाईँलाई स्वागत छ। ल तपाईँ पनि आज आउनुभएछ है।
याङ कम्युनिष्ट लिग नेपालले यतिखेर सुनसरी झरनातर्फ जाने बाटो सरसफाइ तथा भट्केका सिँढीहरूलाई पूर्ण रूपमा फेरि निर्माण गर्ने कार्यक्रम ल्याएको छ र यो कार्यक्रममा आज सुनसरी गाउँपालिकाका अध्यक्ष कीर्तिमान पुन स्वयं आफै फिल्डमा खटिरहनु भएको छ र आफू पनि बाटो बनाउँदै हुनुहुन्छ। तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। हाम्रो यात्रा कन्टिन्यू रूपमा जारी छ र हामी सिँढी निर्माण कार्यक्रममा छौँ। यतिखेर हामी भट्केको सिँढीलाई निर्माण गर्दै हामी अगाडि बढिरहेका छौँ भने यतिखेर हाम्रो माझमा हुनुहुन्छ सुनसरी गाउँपालिका अध्यक्ष कीर्तिमान पुन मगर। उहाँ आफै खटिरहनु भएको छ फिल्डमा, सिँढी निर्माण गर्ने कार्यक्रममा उहाँ जुटिरहनु भएको छ भने याङ कम्युनिष्ट लिग नेपालका हाम्रा इन्चार्ज अथवा हाम्रा अध्यक्ष लगायत सम्पूर्ण याङ कम्युनिष्ट लिग नेपालका साथीहरू कन्टिन्यू रूपमा बाटो निर्माण कार्यमा जुट्नु भएको छ र हाम्रो यात्रा फेरि यहाँबाट चाहिँ अब अगाडि छ र हामी सुनसरी झरनातर्फ जानेछौँ हाम्रो कन्टिन्यू यात्रा सुनसरी झरनाको छ।
सरसफाइ कार्यक्रम कन्टिन्यू रूपमा जारी छ। हामी सुनसरी झरनातर्फ सरसफाइ गर्दै जाँदैछौँ। बाटोमा भएका झार जङ्गल अथवा बिग्रेको सिँढीहरू मर्मत गर्दै हामी सुनसरी झरनातर्फ लागिरहेका छौँ र हाम्रो सुनसरीबाट आउनुभएका हाम्रो पर्यटकहरूले पनि एकदम सहयोग गर्नुभएको छ है। ल, र हाम्रो यात्रा चाहिँ जारी छ है सुनसरी झरनातर्फ।